जाम। ल चल्यो दमाउली। अहिले चाहिँ 23,000 ए 2314 छ। के बुङ्गुर बच्चा हो क्या? हजुर भेना दमौली जान लाग्यो। अनि 2314 किलोमिटर छ। अब हामी निस्किन्छ। यो चाहिँ हाम्रो काका हेलो भाइ। ल यहाँबाट पिच उठ्यो। अब हाम्रो ठ्याक्कै कति लाग्छ है, 2300 भयो भने चाहिँ 48 के 2000 यति गन्छ कि 300 होइन 23 हो, 2348 2000 2300 कति हुन्छ अरे? 2000 कहाँ हुन्छ नि? 2000 उडेको छ। 23,148। ल बाट हाम्रो पिच सुरु हुन्छ, के अरे पिच कटेर अब हामी अर्को उद्देश्य हिँड्छौँ। 23,148बाट सुरु भएको छ होइन, 148 आधी भएको थियो, यहाँबाट सुरु हुन्छ। अब चाहिँ यहाँबाट यसरी चाहिँ तेल घटाउनुको लागि है, तेल घटाउनुको लागि चाहिँ यसरी चाहिँ के गरिन्छ भन्दाखेरि न्युट्रल गरिन्छ है। ल हेर्नुहोस् हाम्रो कच्ची बाटो यस्तो छ। ल आइपुग्नु आइपुग्नु लाग्यो। अब यसरी कच्ची बाटो सुरु हुन्छ। 23,148बाट सुरु भएर 148बाट सुरु भयो। अनि त्यसपछि अहिले ठ्याक्क त्यहाँबाट 149 भयो है। अब यहाँबाट फेरि यसरी गर्नु स्टार्ट गरिन्छ सब वानहरू। हिजो र अस्ति मस्त पानी पऱ्यो नि त, त्यसको हिसाबले पानी चाहिँ परेको छ कि पानीहरू। यो आँखो पर्छ नि प्लास्टिकको हाम्रो लास्ट यसरी खुट्टाबाट छुटेपछि अनि उहाँहरूले पहिला पौडेलले होइन, भक्तचन्द्र पौडेलले गरेको थियो। तर अब तपाईँलाई म देखाउँछु अहिले कति हुन्छ भनेर होइन। 148, 23,148बाट म मान्छेमा कति हुन्छ, अनि कति हुन्छ जम्मा पिच हुन्छ होइन। अब बजारमा एकैछिन ठुलै बाटो पुग्छ क्या। अब यो भनौँ भने सबभन्दा चाहिँ यो चाहिँ ब्यास नगरपालिकाको कान्छो वडा ब्यास 14 भन्छ यसलाई होइन। अब देख्दाखेरि सबै गाउँहरू अब यहाँभित्र अब पर्यटन एरियाहरू होइन, अनि त्यसपछि गएर सबहरू यहाँ छ कि होइन। अब छाप्ती छ, रुप्सी नमुना गाउँ छ होइन, केशवटार होमस्टे छ होइन, नैगाममा पुरा गुफाहरू छ, सुन्तलाको झाडी छ, सब प्राकृतिक स्रोतहरू सब छ कि, नाचहरू सबै कुराहरू छ। मेरो हेलो राजेश, के छ? यो चाहिँ मेरो यहाँ चाहिँ माथि झरेर आएको छ है। बजार पनि राम्रो छ, त्यहाँको मणि घर पनि बनेको हाम्रो एउटा। हेलो हेलो है। अब यहाँ अनि यो मणि घर यहाँ एउटा फ्यामिलीको छ। अनि त्यसपछि गएर गाउँहरू पनि छ होइन, एउटा घर पनि छ। डोजर मालिकको घर यहीँ हो, डोजर मालिकको। अब यो आज म पानी परेपछि पानी सुकेपछि यो धुलो नउड्दाखेरिको भिडियो बनाएँ कि। अब एक दिन म यहाँ पनि अब चौतार बनेको छ होइन, चौतार बनेको छ। अनि त्यसपछि यहाँ पनि बन्दैछ, अनि विकास त भएको छ नि, तर पनि मेन चाहिँ अब बाटो चाहियो है। अब यहाँभन्दा तल चाहिँ यता तल चाहिँ छाप्ती तल गएर झर्नुपर्छ र छाप्तीबाट गइन्छ पनि छैन है। अब यसरी यो बेलबन्ज्याङ अब हाम्रो ब्यास 14को सिमाना यहाँबाट सिद्धिन्छ। ओ नानीहरू, अब छैन यहाँभित्र है। अब यहाँबाट सल्लाह गरेपछि म फेरि उकालो पर्छ। अनि त्यसपछि मैले के भन्नु लाग्यो भने अब यस्तो सबै सिद्धियो कि यहाँ। अब हाम्रो केशवटार चाहिँ अब केशवटार त पछि रहेको नाम हो। अब जस्तै अरू गाउँहरू पुलुङ, रुम्सी, नयाँ गाउँ, चे, अर्कपुरहरू चाहिँ एकदम टिपिकल हाम्रो पुरानो मौलिक पाराको गाउँहरू है, मगर गाउँ बढी मात्रामा। त्यसैले गर्दाखेरि हामीले चाहिँ के भन्नु लाग्छ भने हामीले अब हामी मात्रै जोगिएर भएन, हाम्रो ठाउँ जोगिनुपर्छ भन्ने कुराहरू हो होइन। त्यसैले चाहिँ अब के गर्नु सकिन्छ भने अब यहाँ चाहिँ यसरी चाहिँ विकासको काममा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ अब रोडमा पिच रोड हो कि। अब यस्तो बाटो अझै पनि होइन। अब यो बाटो खोलेको थाहा छ कति वर्षमा हो भनेर तपाईँहरूलाई म भन्दैछु। यो बाटो लगभग लगभग 2000 समथिङ 2026तिर हो क्या हो भन्ने कुरा लाग्छ के यो बाटो खोलेको चाहिँ होइन। अब त्यति बेला चाहिँ होइन एकदम 28, 26, मेरो आमा पनि गाडी आयो भनेर त्यतिका नाच्न आएको थियो त्यति बेला। अनि समथिङ अब त्यस भएको कारणले चाहिँ अब पिच त भएन होइन, बलराम मगरले लिएर आएको भन्ने कुरा त्यति बेलाको थाहा छ। अब यो चाहिँ सल्लाहकारी छ, यहाँ रमाइलो हुन्छ, सल्लाहकारी है, गाडी छ, सल्लाहकारी छ है। बाटो चाहिँ यस्तो छ। उता त्यसपछि त्यति बेला नै खनेको बाटो के होइन, आजभन्दा अब समथिङ होइन अब 50-52 वर्ष अगाडि खनेको बाटो कि यस्तो। ए अब अरू ठाउँतिर गएर हेर्दाखेरि होइन, अरू वाडामा अब ऋषि सबैतिर होइन सबतिर पिच भइसक्यो के रोड। अब रोड पिच नआउने भनेको केशवटारको बाटो मात्रै होला के रोड पिच नआउने, अरू सबतिर पिच भइसक्यो। यहाँ नेता देखाउने हो कि यहाँ बजेटै नपाएको हो कि के नमिलेको हो कि नगरेको हो कि के हो समथिङ होइन। अब यस्तै हो भनेर इभन मैले पनि होइन यो बाटोमा अब तिनवटा बाइक है, इभन मैले पनि यो बाटोमा होइन तिनवटा बाइक नयाँ के नयाँ तिनवटा बाइक भइसक्यो के एकदम। पहिला ग्ल्याडिएटर एकदम फर्स्ट ह्यान्डै किनेर 8 वर्ष चलाएँ, 8-9 वर्ष चलाएँ। अनि पल्सर 150 8-9 वर्ष चलाएँ। अब अहिले त्यसपछि यो चाहिँ अब हुँदैछ, अब यो पनि 3 वर्षमा लागिसक्यो के। यस्तो पाराले अब अझै पहिला त अझै पिचो थियो बाटो त, र पनि अब अहिले चाहिँ कहाँसम्म पिच भएको छ, कति किलोमिटर अब हुँदैछ अन्दाज छ। र त्यसपछि तपाईँहरूलाई अब आइपुग्यो यो चाहिँ कुदी गाउँ के, यो चाहिँ कुदी गाउँ हो। कुदी गाउँबाट चाहिँ अब यो चाहिँ पन्थहरू पनि छ र एउटा सरको घर पनि त्यहीँ होला है। अब यसरी लगभग लगभग होइन हिँडेपछि यो चाहिँ कुदी हो। यो कुदी गाउँ चाहिँ पट्टै आउँदै गएपछि है। अब यो चाहिँ बाहुन गाउँ हो होइन, योभन्दा उता रोड भइहाल्छ। अब यतापट्टि चाहिँ फेरि यो खच्याम भन्ने चाहिँ अब दलितहरूको गाउँ छ एउटा, र त्यसपछि फेरि उता तल चाहिँ मगरहरूको गाउँ छ। तपाईँहरूलाई म देखाउँदै जान्छु कहाँ कहाँसम्म छ। अब यो चाहिँ अब यहाँबाट चाहिँ यहाँबाट भएपछि चाहिँ अब खच्याम यो चाहिँ दलित बस्तीहरू रहेको छ। अब यहाँको हालत यस्तै छ है। अब तपाईँहरूलाई यहाँबाट यहाँबाट चाहिँ अझै बाटो यस्तो छ। कतिवटा नेताले यहाँबाट जितेर राष्ट्रपति पनि भइसक्यो। हाम्रो चाल यही छ भनौँ न है। यो त्यसैले मलाई आज यो राष्ट्रपति चाहिँ छोरी बिहा गर्छ, कसैलाई माथि छोरी बिहा गर्छ। ल अझै पनि यस्तै छ बाटो। गाडीमा चाहिँ यसरी नै आउँछ मान्छेहरू टन्न होइन, सर्र पारेर एकदम छतभरि मान्छे हालेर आउँदैछ भाइ। मैले चाहिँ यहाँ सब अब फेरि यहाँबाट चाहिँ अहिले चाहिँ काजीधारा भन्छ, त्यहाँ मान्छेहरू छन्, पाण्डेहरू छ नि। अब फेरि यहाँबाट चाहिँ फेरि मगर गाउँ छ खच्याम भन्ने। अब मैले चाहिँ यहाँ फेरि रिजर्भमा हाल्छु क्या, अलिक रिजर्भमा रे न्युट्रलमा एकदम अफ गरेर यसले चाहिँ तेल बचाउँछ, तेल महँगो छ, अब धेरै नै तेल बचाउँछ यसले। तपाईँहरूलाई अब कति छ भन्ने कुरा होइन। ल यो चाहिँ अब के भन्दो रहेछ होला भने कोट टोल भन्दा रहेछ। अनि त्यसपछि यता माथि हेर्नुहोस्, हामी यो गाउँ चाहिँ अब यसलाई चाहिँ खच्याम भन्छ, यता बाटो यस्तो हिलो छ, सुरु भइसक्यो। अलिअलि अहिले पानी परेको छैन, अब यस्तो हिलो हुन सुरु भइसक्यो अब पिच। अनि कसलाई गाली गर्ने हो, कसलाई भन्ने हो, कहिले हुने हो राम्रो बाटो है। अब के भन्ने, नेताहरू सब त्यस्तै हो। अनि त्यसपछि यो अब घोच्याङ गाउँ कट्यो है। अब यता चाहिँ यो सबै ब्यास 13 पर्दछ। यो चाहिँ अब बाटो यस्तो यता चाहिँ पिच हुनको लागि एकदम तयारी भएको छ। अब त कहिलेसम्म अरे जेठ असारसम्म पिच हुने भन्ने कुरा गरेको थियो, फेरि अहिलेसम्म पिच भएन, यस्तो छ है। अब त्यसपछि हाम्रो केशवटारबाट अब दमौली आउने क्रममा यो मेन बाटोमा दमौली केशवटार बाटोमा अब पिच यहाँबाट हुन्छ है। पिच हुने ठाउँमा हेर्नु कास्टिङ कस्तो दामी, आमा आमा ल हेर्नुहोस् बाटो यहाँबाट पिच सुरु भयो है। भनेपछि म कति हिँडेको थिएँ, 23,148 वटा हिँडेको, अहिले 23,155 भनेपछि 48 49 50 7 5 7 7 किलोमिटर पिच हुन्छ ल। केशवटारबाट के अरे दमौली आउने क्रममा 7 किलोमिटर पिच हुन्छ। अब यहाँबाट चाहिँ पिच सुरु हुन्छ है। यति बाटो 7 किलोमिटर पिच गर्नु यार, 7 किलोमिटर जम्मा 7 करोड त हो नि, यति पनि पिच गर्नु यार, के भन्ने है कसलाई। फेरि अब पिच छ होइन, अनि तर अलिकति पिचमा 1 किलोमिटर पिच छैन है, त्यो देखाउने छु तपाईँहरूलाई। अब फेरि यहाँबाट चाहिँ चढ फेरि न्युट्रलमा गइन्छ हामी सर। अब कति 55बाट अब कतिमा सुरु हुन्छ है, यहाँबाट कति किलोमिटर छ यस्तो तरिकाले यस्तो तरिकाले दामी यहाँबाट। ल यस्तो मजा आउँछ हेर्नु पिचमा है। अब कति 55बाट अब कतिमा सुरु हुन्छ है, यहाँबाट कति किलोमिटर छ यस्तो तरिकाले यस्तो तरिकाले दामी यहाँबाट। ल यस्तो मजा आउँछ हेर्नु पिचमा है, सर सर यस्तो बाटोमा सर सर यसरी हुन्छ। अब यो चाहिँ आयो ब्यास 13कै आँपसोरो भन्ने गाउँ आयो। हेर्नुहोस् त कस्तो दामी छ यो गाउँ पनि। मलाई त्यस्तो फेरि भ्लग बनाउनलाई बनाएन, मलाई यसो आफ्नो गाउँकोमा कहाँ कहाँ पिच छ, कहाँ कहाँ गाउँ छ भनेर मात्रै देखाउनलाई बनाएको हो। फेरि अन्यथा नसोच्नु होला। यो चाहिँ अब आँपसोरो सुरु भयो है, आँपसोरो सुरु भयो। ल हेर्नुहोस् क्या दामी लाग्छ है पिच भनेको, पिच भने है। यसरी पिच भयो त केशवटारमा पनि यस्तो सानो सानो टुकटुके जान्थ्यो होला नि होइन, अटोमोबाइल जान्थ्यो होला नि। अब के हो, अब पिच छैन है, यस्तो दामी तरिकाले जान्थ्यो होला। अनि यो कति लगभग लगभग कति हो नि, 55 56 1 किलोमिटर जति पिच भइसकेपछि लगभग यहाँबाट 1 किलोमिटरभन्दा धेरै नै रहेछ। 1.5 किलोमिटर पिच भएपछि फेरि अलिकति कच्ची छ क्या, कच्ची चाहिँ कति छ भनेर देखाउने छु। अब ल हेर्नु त, यस्तो कच्ची बाटोमा पानी पर्दाखेरि हिलो हुन्छ होइन, अनि त्यसपछि के अरे घाम लाग्दाखेरि धुलो हुन्छ है। अब हामी त चिनिराखेको बाटो भएर पो अब तपाईँलाई कुदाउन सकिन्छ, हिँडाउन सकिन्छ भन्ने कुराहरू हुन्छ है। अब यसरी है हिँडाउन सकिन्छ भन्ने कुराहरू हुन्छ, नत्र भने अर्का त गाह्रो छ नि त।
है। 3 करोड 4 करोड सुन्तलाबाट लिन्छ त्यो त है। अनि ल यहाँबाट सन्ताउन्न ठ्याक्कै ल 1 किलोमिटर रहेछ क्या, ठ्याक्कै 1 किलोमिटर। पिच नभएको के फेरि पिच फेरि अब यहाँबाट पिच सुरु भयो फेरि आनन्दले। अब यो नजिकै अब लगभग 1 किलोमिटरमा अब पोखरी भन्ज्याङ आइपुग्छ। अब वार्ड नम्बर 13 को वडा कार्यालय रहेको ठाउँ है। त्यो चाहिँ अब वडा कार्यालय जाने बाटो चाहिँ यो हो क्या। योबाट चाहिँ माथि जान्छ, वडा कार्यालय पुग्छ। यहाँ देखाएको पनि छ वडा 13 को वडा कार्यालय जाने बाटो भनेर है। अब यहाँको वडा अध्यक्ष चाहिँ मगर हुनुहुन्छ, बसन्त आले मगर हुने, यामबहादुर थापा, यामबहादुर आलेको छोरो होइन। अब त्यसपछि अब हामी यस्तो तरिकाले हिँड्छौँ, सर यसरी पनि हिँड्छौँ हामी, यसरी पनि हिँड्छौँ अहिले त यस्तो शीतल रहेछ होइन। ल पोखरी भन्ज्याङ आइपुग्यो। ल हेर्नुहोस्, ल यहाँ चाहिँ पोखरी भन्ज्याङ गाउँ गाउँ चाहिँ यहाँ भैँसी पाल्छ, यसो कार्यालय पनि छ। अब यसरी ट्याक्क यहाँबाट यता गयो भने चाहिँ कालिका मन्दिर जाने ठाउँ छ है। यहाँबाट त्यहाँ चाहिँ कालिका मन्दिर पनि छ है। ल यसरी टक्क अब गाउँहरू आइपुग्यो। यता पनि कालिका मन्दिरहरू छ, तलदेखि पावर हाउस हो। अब यसरी नै जानुपर्छ। चेन परा चेर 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 गरेर ल यसरी अब यो सब पिच सुरु भयो यसरी चाहिँ। अब एकछिनपछि बेलबास आउँछ होइन। अब यसरी चाहिँ यो पुल हेर्नुहोस् कस्तो मिठो फुल आउँछ, केसरी भन्छ यो फुलले। यहाँसम्म बास्ना आउँछ। यहाँ तल कुवा छ एउटा है। अब यस्तो यति बेलामा कति किलोमिटर यो कति मिनटमा आउँदो रहेछ अन्त अहिले म तपाईँहरूलाई देखाउँछु पनि होइन। दमौलीबाट यहाँ कति मिनटमा बाइकमा यसरी मैले जत्तिकै चलायो भने चाहिँ को कति बेला आइपुग्दो रहेछ भनेर पनि देखाउनेछु। अनि त्यसपछि अनि अब ओह्रालै ओह्रालो हो सब मैले चाहिँ न्युट्रलमा ल्याउँछु। तपाईँहरू पनि यहाँ बाइक चलायो भने न्युट्रलमै आउनुहोस्, तेल जोगिन्छ, तेल महँगो छ है। यसरी लगभग पिच बाटोमा आधी चाहिँ न्युट्रलबाटै हिँड्न सकिन्छ क्या, मजाले न्युट्रलबाटै हिँड्न सकिन्छ। मेरो रुमाल बाँधेर अर्कै अर्कै सुने होला है स्वर पनि, अब नसुन्नुहोस्। अब यता तल हेर्नुहोस् त, यो यता पनि अब पार्क बनाउनु लागिरहेको छ, टोइलेटहरू पनि छैन, खानेहरू पनि छैन यहाँ होइन। यहाँ चौतारो छ, पार्कहरू बनाउनु लागिसक्यो होइन। अनि त्यसपछि गएर यसरी चाहिँ बाइकहरू हेर्छौँ हामीले है। यसरी ल हेर्नुहोस्, यहाँ फेरि यो चाहिँ भाइरल प्लेस हो नि। यहाँ चाहिँ फेरि है, यहाँ चाहिँ मान्छेहरू धेरै जसो चाहिँ यहाँ फोटो खिच्न आउँछ है, भिडियो बनाउन आउँछ, बिहे सुट गर्न आउँछ कि यो चाहिँ छ नि त, यता रमाइलो छ। यहाँ चाहिँ घुम्न आउँछ होइन, डेटिङ आउँछ होइन। अनि।
अब चाहिँ बेलबास आइपुग्नु लाग्यो है। अब यहाँबाट यस्तो दामी हुन्छ कि यस्तो कच्ची बाटो यस्तो उकालो ओह्रालो यस्तो गाउँको बाटोमा पिच भयो भने बाइक चलाउनु यस्तो एडभेन्चर हुन्छ है, के मजा हुन्छ नि। अब यहाँ चाहिँ न्युट्रलमा आइरहेको छ क्या अहिले। हामी चाहिँ न्युट्रलमा आउँदाखेरि तपाईँहरूले फेरि न्युट्रल पनि मार्नुपर्छ है फेरि, नत्र भने फेरि अब ब्याट्री सिद्धिन्छ। ल हेर्नुहोस्, अब यता तल चाहिँ होइन, यता तल चाहिँ अब यता तल चाहिँ सेती मादी दुवै हो क्या मिसेर दोभानको हो होइन। अब यस्तो दामी छ यता, यस्तो दामी हेर्नुहोस् सेती मादी मिसेर। अनि त्यसपछि पारी चाहिँ अब सेती प्रोजेक्ट हुन्छ नि जुन निकाल्ने, त्यसको बिल्डिङ कन्स्ट्रक्सनहरू हो, दामी भइरहेको छ होइन। अनि यो चाहिँ झापटार भइहाल्यो। त्यसपछि गएर अगाडि देख्ने चाहिँ दमौली भइहाल्यो है। अगाडि दमौली भइहाल्यो। आमा यस्तो दामी छ कि है। बेलबास पनि कट्यो है हामीले, बेलबास जाने बाटो पनि कट्यो है, मैले भन्नै बिर्सेछु। अब यता जाने बेलबास पनि फेरिमा अब हामी हामी कति भने 48बाट हिँडेको, अब यहाँ आइपुगेपछि ठ्याक्कै होइन दमौली भयो। गोकर्ण आइपुग्छ फेरिमा। अब यहाँबाट उता चाहिँ अब ब्यासतिर पनि सिद्धियो, अब उता चाहिँ दमौली सुरु भयो नि त। अब आइपुग्यौँ फेरिमा, गर्दा ठ्याक्कै गर्दाखेरि 23,161 है, 23,161 हो। अब दमौली आइपुग्यो 23,161 किलोमिटरमा भनेपछि हामी 48बाट 61 हो, कति हो? 48 50, 13 किलोमिटर हो। त्यस्तै भयो है, पछि कुरा गरौँला।